नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लघुवित्तप्रति केन्द्रीय बैंक लचक, लाभांशमा नयाँ सीमा निर्धारण, सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने व्यवस्था पनि हट्यो, एनपीएलका आधारमा लाभांश। सेयर बजार फेरि ओह्रालो, राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि सम्पत्ति शुद्धिकरणको डरले धेरै लगानीकर्ता बिक्रीतर्फ, परिचय पत्रको दबाब गैर आवासीय नेपालीसम्म। नेप्सेमा ठूलो प्राविधिक दबाब, 200 दिनको मुभिङ एभरेजतिर खस्ने जोखिम। सेयर धितो कर्जामा उल्लेख्य वृद्धि, गत वर्षमा मात्र बैंक तथा वित्तीय संस्थाले कुल 1 खर्ब 40 अर्ब 77 करोड रुपियाँभन्दा बढी सेयर धितो कर्जा प्रवाह गरे, तर बजारमा खासै सुधार देखिएन। र पुँजी बजार सुधारको माग गर्दै लगानीकर्ताद्वारा नेप्सेमा ज्ञापन पत्र, अन्तिम 15 मिनेटको कारोबारलाई औसत मूल्य गणना नगर्न आग्रह, गम्भीरतापूर्वक अध्ययन गरी आवश्यक सुधार गर्ने नेप्सेको आश्वासन। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लघुवित्तमा लगानी गर्ने लगानीकर्तालाई खुसी बनाउँदै नेपाल राष्ट्र बैंकले निर्देशिका जारी गरेको छ। लघुवित्त वित्तीय संस्थाहरूलाई लक्षित गर्दै लाभांश वितरणमा नयाँ व्यवस्था ल्याइएको हो। अघिल्ला वर्षमा कठोर प्रावधान मार्फत लाभांशलाई नियन्त्रणमा ल्याउने रणनीति लिएको राष्ट्र बैंकले यसपटक भने पुँजी कोष अनुपात र निष्क्रिय कर्जा एनपीएललाई आधार बनाएर सीमा तोकेको छ। यसलाई नियामक संस्थाहरूको लचकपूर्ण तर अनुशासनमा जोड दिने प्रयासका रूपमा हेरिएको छ। यसअघि 15% भन्दा बढी लाभांश बाँड्ने संस्थाले अतिरिक्त भागको 50% साधारण जगेडा कोषमा, 35% ग्राहक संरक्षण कोषमा र 10% सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने व्यवस्था थियो। राष्ट्र बैंकले अब यो प्रावधान हटाएर लाभांश नीतिलाई सरल र व्यावहारिक बनाएको छ। अबदेखि लाभांशको सीमा सिधै पुँजी कोष र एनपीएलमा आधारित हुनेछ। नयाँ सर्कुलर अनुसार 15% भन्दा बढी एनपीएल भएका कुनै पनि लघुवित्तले अब लाभांश बाँड्न पाउने छैनन्। यसले उच्च जोखिममा रहेका संस्थाहरूलाई लगानीकर्तालाई आकर्षक लाभांश बाँड्ने प्रलोभन रोक्नेछ। नियामकको तर्क छ, यसले लघुवित्तलाई पहिले आफ्नो कर्जा गुणस्तर सुधार गर्न दबाब दिनेछ। 12% भन्दा बढी पुँजी कोष भएका संस्थाले तुलनात्मक रूपमा बढी लाभांश बाँड्न सक्ने व्यवस्था गरिएको छ। यस्तो अवस्थामा एनपीएल 5% सम्म रहेमा 25% लाभांश वितरण गर्न सकिनेछ भने एनपीएल बढ्दै जाँदा लाभांश सीमा क्रमशः घट्दै जानेछ। यसरी लाभांशलाई पुँजी कोष र एनपीएलसँग प्रत्यक्ष जोडेर नियामकले वित्तीय अनुशासनमा ध्यान दिएको देखिन्छ। 10 देखि 12% सम्म पुँजी कोष भएका संस्थाका लागि सीमा अझै कडाई गरिएको छ। यी संस्थाले 5% भन्दा कम एनपीएल राख्न सके लाभांश 20% सम्म दिन सक्नेछन्, तर एनपीएल बढ्दै गए अनुसार लाभांश 15 वा 10% सीमित हुने प्रावधान राखिएको छ। यसले मध्यम स्तरीय लघुवित्तलाई जोखिम व्यवस्थापनमा सावधानी अपनाउन बाध्य बनाउनेछ। सबैभन्दा संवेदनशील 8 देखि 10% पुँजी कोष भएका लघुवित्तको हकमा अझ कडा सीमा तोकिएको छ। यस श्रेणीमा पर्ने संस्थाले 5% एनपीएल रहेमा 15% सम्म मात्र लाभांश दिन पाउनेछन्। एनपीएल 10% भन्दा माथि पुगेमा 5% सम्मको सीमित लाभांश मात्र बाँड्न पाइनेछ। यसले कमजोर पुँजी संरचना भएका लघुवित्तलाई सजग हुनुपर्ने सन्देश दिएको छ। यससँगै चुक्ता पुँजी कायम गर्न नसकेका लघुवित्तहरूले बोनस सेयर मार्फत नगद लाभांश प्रस्ताव गर्न नपाउने व्यवस्था पनि कायम गरिएको छ। खुद्रा कर्जा कारोबार गर्ने लघुवित्तले वैदेशिक रोजगारमा जाने व्यक्तिलाई अधिकतम 3 लाख रुपियाँसम्म र महिलालाई 5 लाख रुपियाँसम्म कर्जा दिन सक्ने सीमा पनि राष्ट्र बैंकले तोकिदिएको छ। नयाँ व्यवस्थाले लघुवित्त क्षेत्रलाई अनुशासनमा ल्याउने, कर्जा प्रवाहलाई सुरक्षित बनाउने र लगानीकर्तालाई प्राप्त हुने लाभांशलाई व्यवस्थित गर्ने राष्ट्र बैंकको प्रयासलाई देखाउँछ। विश्लेषकहरू भन्छन्, राष्ट्र बैंकले यसपटक कडाइभन्दा बढी सन्तुलनमा ध्यान दिएको छ, जसले बजारलाई स्थिर बनाउने अपेक्षा गर्न सकिन्छ। नेपाली सेयर बजार पुनः ओह्रालो लागेको छ। बजार घट्नुमा यति बेला विश्लेषकहरूले भनिरहेका छन्, राष्ट्रिय परिचय पत्र अनिवार्य गरिनुले बजार घटेको बताइएको छ। विशेष गरी पुँजी बजारमा गैर आवासीय नेपालीको अत्याधिक पैसा भएको र उनीहरूले नागरिकताकै आधारमा कारोबार गर्दै आएको, तर राष्ट्रिय परिचय पत्र अद्यावधिक गर्दा अनिवार्य गरिएका कारणले पनि उनीहरूले अहिले नै सेयर बेचेर पैसा विदेशतिर लगेको पनि आकलन गरिएको छ। नागरिकताकै आधारमा उनीहरूले सेयर कारोबार गर्दै आएको पनि विश्लेषण गरिएको थियो। विशेष गरी ब्ल्याक मनीको कारणले पनि बजार केही हदसम्म घटेको हुन सक्ने आकलन पनि विज्ञले गरेका छन्। विशेष गरी प्राविधिक रूपमा पनि बजार दबाब नै देखिएको छ। बजार निकै तल झरिराखेका कारणले गर्दा लगानीकर्ता अन्योलमा परेका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार फेरि ओह्रालो लाग्यो। लगातार दुई दिनदेखि घटिरहेको नेप्से परिसूचक यस दिन पनि उस्तै दबावमा रह्यो। विश्लेषकका अनुसार सरकारले हालै शेयर कारोबारमा राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि बजारमा नकारात्मक असर परेको हो। यसअघि कालोधन मार्फत बजारमा आएको रकम परिचयपत्र प्रणाली लागू भएपछि बाहिरिन सक्ने आशंका बढेको छ। सम्पत्ति शुद्धिकरणको डरले धेरै लगानीकर्ताले बिक्रीतर्फ दबाब दिएको अनुमान गरिएको छ। त्यस्तै गैर आवासीय नेपाली एनआरएनले समेत दोस्रो बजारमा सक्रिय रूपमा सेयर किनबेच गर्दै आएका थिए, तर नागरिकता प्रमाणपत्रकै आधारमा कारोबार गर्दै आएका उनीहरूलाई परिचयपत्र अद्यावधिकमा समस्या हुने भएकाले बजारबाट बाहिरिन बाध्य भएको विश्लेषकहरूको भनाइ छ। आइतबार नेप्से परिसूचक 18.02 अङ्कले घट्दै 2739.95 बिन्दुमा झरेको छ। तर परिसूचक घटे पनि कारोबार रकम भने चर्किएको छ। अघिल्लो कारोबार दिन बिहिबार 5 अर्ब 2 करोड रुपियाँको कारोबार भएको बजारमा आइतबार 323 स्टकको 58,105 पटकको कारोबार मार्फत 1,40,09,000 किता सेयर किनबेच भई करिब 6 अर्ब 54 करोड 86 लाख रुपियाँ बराबरको कारोबार भयो। यस दिन विकास हाइड्रो पावर लगातार सकारात्मक सर्किटमा कारोबार हुँदै सेयर मूल्य 35 रुपियाँ 30 पैसा बढेर 388 रुपियाँ 70 पैसामा पुगेको छ। त्यस्तै सिवाइसी नेपाल लघुवित्तको मूल्य 4.5% भन्दा बढीले बढ्यो। अन्य बढेका कम्पनीहरूको वृद्धि दर भने 4% भन्दा कम रह्यो। उल्टो नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 7.29% घट्दै सबैभन्दा बढी गिरावटमा रह्यो। कारोबार रकममा हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको मात्रै करिब 1 अर्ब 75 करोड रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि नेपाल पुनर्बिमा कम्पनीको करिब 24.5 करोड र हिमालयन रि इन्सुरेन्सको 23 करोड रुपियाँभन्दा बढीको कारोबार भयो। 13 उपसमूहमध्ये आइतबार एक उपसमूह मात्रै हरियालीमा रह्यो भने बाँकी 12 उपसमूह राताम्य भए। उत्पादन तथा प्रशोधन उपसमूह 0.15% बढ्दा विकास ब्याङ्क उपसमूह 1.69% घट्दै सबैभन्दा कमजोर रह्यो। जलविद्युत उपसमूह पनि 1% भन्दा बढीले घट्यो। विश्लेषकहरूले अब बजारमा नयाँ विश्वास जगाउन ठुलै नीतिगत पहलको आवश्यकता रहेको बताएका छन्। लगानीकर्ताहरूले मार्जिन ट्रेडिङ सहज बनाउनु पर्ने र ब्याङ्कलाई दोस्रो बजारमा सहज रूपमा कारोबार गर्न दिने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्। समग्रमा नेप्से परिसूचक घट्दै जाँदा कारोबार रकम बढ्नु बजारमा गतिविधि अझै तातिएको सङ्केत भए पनि लगानीकर्ताको विश्वास पुनः स्थापित गर्न सरकार तथा नियामक निकायको ठोस कदम अपेक्षित देखिन्छ। शेयर बजार आइतबार पुनः दबावमा रह्यो। प्राविधिक सूचकहरूले बजार अझै कमजोर देखाइरहेका बेला कारोबार रकम भने बढेको देखिन्छ, जसलाई विश्लेषकहरूले अर्को खतराको सङ्केतका रूपमा लिएका छन्। प्राविधिक विश्लेषक अजित खनालका अनुसार पछिल्ला 5वटा लगातार क्यान्डल पश्चात बजारले सबैभन्दा बलियो मानिएको 61% फिबोनाची रिट्रेसमेन्ट स्तरलाई समेत ब्रेकडाउन गर्दै तल बन्द भएको छ। यससँगै बजार केही दिन यता बसिरहेको साइडवेज दायरा पनि भङ्ग भएको छ। टेक्निकल सूचकहरू हेर्दा अहिले कुनै पनि सकारात्मक सङ्केत देखिएको छैन। बरु सपोर्ट ब्रेकडाउन भएको दिनमै कारोबार रकम बढ्नु बजारमा बेच्ने दबाव झन प्रष्ट भएको प्रमाण हो। हाल आरएसआई 37मा रही ओभरसोल्ड जोनतिर झर्ने कोसिस गरिरहेको छ। अब बजारको सबैभन्दा बलियो आधार रेखा 200 दिनको मुभिङ एभरेज रहेको छ, जुन करिब 2700 बिन्दु आसपास पर्छ। यो स्तरलाई अहिलेको बजारको पहिलो सपोर्ट मानिएको छ। आरएसआई पनि त्यही समयमा 30 नजिक पुग्ने सम्भावना रहेकोले बजार 200 दिनको मुभिङ एभरेजतिर खस्ने जोखिम बढेको प्राविधिक विश्लेषणले देखाउँछ। कारोबार हेर्दा पछिल्ला केही दिनको तुलनामा रकम उल्लेख्य बढेको छ। यसमा केही ठूला कम्पनीको म्याचिङ कारोबारले असर पारेको देखिन्छ। विशेष गरी हाइड्रो पावर उपसमूहमा ठूलो मात्रामा सप्लाई आएको छ। कारोबार हिस्सामा उत्पादन तथा प्रशोधन समूह मात्रै 30% भन्दा माथि पुगेको छ, जहाँ हिमालयन डिस्टिलरी लिमिटेड एचडीएल को ठूलो संख्यामा म्याचिङ कारोबार भएको पाइन्छ। 10 ठूला ब्रोकरहरूको कारोबार हेर्दा 6वटा ब्रोकरहरूले बेचाई बढी गरेका छन् भने 4वटाले खरिद बढी गरेका छन्। आज एचडीएल 34 नम्बरको ब्रोकरबाट ठूलो संख्यामा म्याचिङ गरेको देखिन्छ। आज 34 नम्बरबाट 5,32,000 किता बाई भएको छ भने सोही ब्रोकरबाट 8,88,000 किता सेल भएको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
केन्द्रीय बैंकले गत आर्थिक वर्षको वित्तीय तथा आर्थिक प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा मुलुकको समग्र आर्थिक वृद्धि दर 4.61% रहने अनुमान गरिएको छ। अघिल्लो वर्ष यो दर 5.71% रहेको थियो। त्यस्तै वार्षिक औसत मुद्रास्फीति 4.94%मा सीमित रह्यो, जुन अघिल्लो वर्षको 4.44% भन्दा अलिकति बढी हो।
त्यसैगरी शोधानान्तर स्थिति सकारात्मक रह्यो। चालु वर्षमा 214 खर्ब 94 अर्ब रुपियाँ बराबरको चमत्कारी चमक देखिएको छ। अघिल्लो वर्ष भने यो रकम 24 खर्ब 83 अर्ब मात्र थियो। विदेशी व्यापारतर्फ मिश्रित नतिजा देखियो। आयात 13.3%ले बढ्दा निर्यात 5.5%ले मात्र बढेको छ, जसले गर्दा व्यापार घाटा अझै फराकिलो भएको छ। वैदेशिक रोजगारीबाट आएको रेमिटेन्स 9.8%ले बढेर 11 अर्ब 50 करोड अमेरिकी डलर पुगेको छ। असार महिनामा मात्र 1.16 अर्ब अमेरिकी डलर बराबरको रेमिटेन्स भित्रिएको छ। देशको विदेशी मुद्रा सञ्चित 9.6%ले बढेर 11 अर्ब 50 करोड अमेरिकी डलर पुगेको छ। यो सञ्चित 9.6 महिनासम्म वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने अनुमान गरिएको छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप 9.6%ले बढेको छ भने कर्जा प्रवाह 5.7%ले बढेको प्रतिवेदनमा उल्लेख छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गत वर्ष सेयर धितो कर्जामा उल्लेख्य वृद्धि भएको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा सेयर बजारमा चमत्कारी सुधार नदेखिए पनि व्यक्तिगत रूपमा मात्र नभई संस्थागत लगानीकर्ताहरूले समेत ठूलो मात्रामा लगानी बढाएका छन्। यसको पुष्टि बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको सेयर धितो कर्जाले गर्छ। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत केही लचिलो व्यवस्था ल्याएपछि सेयर धितो कर्जा उल्लेख्य बढ्दै आएको छ। संस्थागत लगानीकर्ताहरूलाई दिइने 20 करोडको कर्जा सीमा हटाइएको र सेयर धितोको जोखिम भार हटाइएका कारणले लगानीकर्ताले थप सहजताका साथ कर्जा लिन थालिरहेका छन्। यसैबीच चालु आर्थिक वर्षको मौद्रिक नीतिले व्यक्तिगत सेयर कर्जाको सीमा 25 करोड पुर्याएको छ, जसले आगामी दिनमा धितो कर्जा अझै बढ्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा मात्र बैंक तथा वित्तीय संस्थाले कुल 1 खर्ब 40 अर्ब 77 करोड रुपियाँभन्दा बढी सेयर धितो कर्जा प्रवाह गरेका छन्। त्यसमध्ये वाणिज्य बैंकहरूको हिस्सा 1 खर्ब 16 अर्ब 80 करोड, विकास बैंकको 19 अर्ब 54 करोड र फाइनेन्स कम्पनीको 4 अर्ब 35 करोड रहेको छ। यो अघिल्लो वर्षको तुलनामा 56.2%ले बढी हो। विशेष गरी ठूलो आकारको ऋण लिने लगानीकर्ता उल्लेख्य रूपमा बढेका छन्। 1 करोडभन्दा माथिको कर्जा लिनेहरू 76.9%ले बढेका छन्, जसमा कुल 98 अर्ब 92 करोड रुपियाँभन्दा बढी कर्जा प्रवाह भएको छ। त्यस्तै 25देखि 50 लाखसम्मको कर्जा 29%ले बढ्दा 50 लाखदेखि 1 करोडसम्मको कर्जा 21.8%ले वृद्धि भएको छ। साना आकारका 25 लाखभन्दा कम कर्जा भने 11.8%ले मात्र बढेको छ। तर धितो कर्जाको यस्तो वृद्धि भए पनि बजारमा खासै प्रभाव देखिएको छैन। 2081 असार मसान्तसम्म 2081 असार मसान्तमा 2240.41 रहेको नेप्से परिसूचक 2082 असार मसान्तमा 2794.79मा पुगे पनि बजार अझै स्थिर सुधारमा प्रवेश गरेको देखिँदैन। बजार पुँजीकरण भने एकै वर्षमा 35 खर्ब 53 अर्बबाट बढेर 46 खर्ब 56 अर्ब पुगेको थियो, जसले जिडिपीको 76.25% ओगटेको छ। बैंक तथा वित्तीय संस्थामा अधिक तरलता र घट्दो ब्याजदरका कारण सेयर धितो कर्जामा वृद्धि भए पनि समग्र अर्थतन्त्रको सुस्त गतिले बजारमा अपेक्षित उत्साह देखिन नसकेको विश्लेषकहरूको मत छ। अहिले धितो कर्जाको औसत ब्याजदर 7.86%मा झरेपछि लगानीकर्ताले थप आकर्षण देखाइरहेका छन्, जसले आगामी दिनमा मार्जिन प्रकृतिको कर्जा अझ बढ्ने सम्भावना देखिन्छ। पुँजी बजारको सुधारको माग गर्दै विभिन्न लगानीकर्ताहरूको समूह यति बेला नेप्सेमा धमाधम गएर ज्ञापन पत्र बुझाइरहेका छन्। पुँजी बजारमा देखिएका अव्यवस्था, अन्तिम समयमा हुने अस्वाभाविक कारोबार र नियमगत कमजोरी सुधार गर्नुपर्ने मागसहित लगानीकर्ताहरूले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ज्ञापन पत्र बुझाएका हुन्। लगानीकर्ताले बुझाएको ज्ञापन पत्रमा अन्तिम 15 मिनटको कारोबारलाई औसत मूल्य गणनामा नल्याउनु पर्ने, सानो मात्रामा हुने किनबेचले बजार मूल्य अस्वाभाविक रूपमा हल्लिने अवस्थालाई रोक्नुपर्ने, र पारदर्शी बनाउनु पर्ने लगायतका माग समेटिएका छन्। साथै टिएमएस सिस्टममा देखिएको असन्तुलन, प्राविधिक कमजोरीका कारण लगानीकर्ताको विश्वासमा नकारात्मक असर परेको भन्दै तत्काल सुधार आवश्यक रहेको उल्लेख गरिएको छ। लगानीकर्ताको तर्फबाट बोल्दै पण्डित माधव कृष्ण गुरागाईले पुँजी बजारको पारदर्शिता, स्थायित्व र दिगो विकासका लागि यो ज्ञापन पत्र बुझाइएको बताए। ज्ञापन पत्र बुझ्दै नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ चुडामणि चापागाईले लगानीकर्ताको मागलाई गम्भीरतापूर्वक अध्ययन गरी आवश्यक सुधार गर्ने आश्वासन दिएका छन्। नेप्सेले पुराना नियमलाई पुनरावलोकन गरी समयानुकूल संशोधन नगरे बजारप्रति लगानीकर्ताको विश्वास झन कमजोर हुने र पुँजी बजारको आकर्षण घट्ने चेतावनी लगानीकर्ताको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लघुवित्तप्रति केन्द्रीय बैंक लचक, लाभांशमा नयाँ सीमा निर्धारण, सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने व्यवस्था पनि हट्यो, एनपिएलका आधारमा लाभांश। सेयर बजार फेरि ओह्रालो, राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि सम्पत्ति शुद्धिकरणको डरले धेरै लगानीकर्ता बिक्रीतर्फ, परिचय पत्रको दबाब गैर आवासीय नेपालीसम्म। नेप्सेमा ठूलो प्राविधिक दबाब, 200 दिनको मुभिङ एभरेजतिर खस्ने जोखिम। सेयर धितो कर्जामा उल्लेख्य वृद्धि, गत वर्षमा मात्र बैंक तथा वित्तीय संस्थाले कुल 1 खर्ब 40 अर्ब 77 करोड रुपियाँभन्दा बढी सेयर धितो कर्जा प्रवाह गरे, तर बजारमा खासै सुधार देखिएन। र पुँजी बजार सुधारको माग गर्दै लगानीकर्ताद्वारा नेप्सेमा ज्ञापन पत्र, अन्तिम 15 मिनेटको कारोबारलाई औसत मूल्य गणना नगर्न आग्रह, गम्भीरतापूर्वक अध्ययन गरी आवश्यक सुधार गर्ने नेप्सेको आश्वासन। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।